कालीन सोच भएको ब्युरोक्रेसी छ नि, निजामती कर्मचारीहरू, यिनीहरू त सबभन्दा घातकै यिनीहरू हुन् अहिलेको यो परिस्थिति ल्याउने। यिनीहरूलाई चाहिँ के गर्नुपर्छ?
होइन, यो बिग्रेको, यो कसरी बिग्रेको हो भने मैले आफै देखिरहेको छु। 47 सालमा नयाँ संविधान आयो। आइसकेपछि तपाईँको के भनेदेखि नि त्यो उनीहरू त पञ्चायतका थिए। अब त्यो बहुदल आइसकेपछि यस्तो बिग्रेर छाडा त आश गरेका थिएनन्। त्यसले त के भने अब त्यो बीपी कोइरालाको छाप जनतामा थियो, त्यही लाइन अनुसार अब सिस्टम बसेर जान्छ भन्ने ठानेका थिए। मैले देखेको के भने हेर्नुहोस् तपाईँको, म अब सरकारी कार्यालय हो महानगरपालिका, त्यहाँ यति मान्छेहरू त्यो पहिला कट्टर पन्चहरु थिए। इलेक्सनको दिनमा एटर्नी जनरल कङ्ग्रेसका थिए, असाध्यै राम्रो थिए, मोतीलाल जस्तो त्यस्तो मान्छे त अहिले नेपालमा छँदैछन्, त्यति राम्रो मान्छे क्या भने उनलाई आएर त्यो बिदा लिएर इलेक्सनको दिनमा यो पहिला कट्टर पन्चहरु थिए, उनीहरूले आएर के भने त्यो एटर्नी जनरललाई नमस्ते गरे नि, हिजो त मैले मेरो श्रीमतीले समेत लिएर यो उसमा के अरे राप्रपा उसमा के होइन कांग्रेसमा भोट हाल्न लगाएँ भनेर भने भोटिङ कुरो कसैले गरेर खोल्नुपर्छ? त्यो त्यति डराएको थियो कि अब यहाँ के भयो
भनेपछि ब्युरोक्रेसीलाई के गर्ने अन्तिममा?